प्रथम कपिलवस्तु ब्यापार मेला एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 को 95% तयारी पूरा भएको छ। बाणगंगा नगरपालिका 8 मा अवस्थित मायादेवी रंगशालामा आयोजना हुन लागेको मेलाको तयारी 95% पूरा भएको आज बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। प्रथम कपिलवस्तु ब्यापार मेला एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 को 95% तयारी पूरा भएको छ। बाणगंगा नगरपालिका 8 मा अवस्थित मायादेवी रंगशालामा आयोजना हुन लागेको मेलाको तयारी 95% पूरा भएको आज बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण र व्यापार विविधीकरण भन्ने मूल नाराका साथ यही मङ्सिर 5 गते शुक्रबारदेखि मङ्सिर 17 गतेसम्म सुरु हुँदैछ। उद्योग व्यापार संघ कपिलवस्तुका अध्यक्ष तथा मेलाका संयोजक खेमानन्द पौडेल कपिलले मेलाको तयारीबारे प्रस्ट्याउँदै मेलामा स्टलहरूको 50 करोड बराबरको इन्सुरेन्स गरिएको जानकारी दिनुभयो। अध्यक्ष पौडेलले मेलामा स्थानीय कृषि उत्पादनलाई निशुल्क स्टल प्रदान गरिने, पार्किङको व्यवस्था, स्वयंसेवक तथा सुरक्षाकर्मी परिचालन गरिने, स्वास्थ्य खानाका लागि होटलको व्यवस्था, विद्यार्थी डान्स स्टार समेत रहने जानकारी दिनुभयो। उहाँले यस महोत्सवको प्रचार प्रसारका लागि सम्पूर्ण सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो।
हामी थोरै अरूभन्दा फरक हुनुपर्छ भन्ने हाम्रो जुन पुरानो मानसिकता हो, हामी त्यसबाट दायाँ बायाँ भएका छैनौँ। तपाईँहरूलाई थाहा छ, 10 दिनमा यत्रो मेलाको तयारी गरेर कसरी सम्भव भयो? आर्थिक पारदर्शिताका कुराहरू छन्। आर्थिक पारदर्शिताको विषयमा हामीले समापनको दिन त्योभन्दा अगाडि 2 घन्टा अगाडिसम्मको डाटा कलेक्ट गरेर तपाईँहरूमाझ बताउँछौँ भनेर हामीले सुरुमै भनेका थियौँ। हामी त्यसैको लागि लागिरहेका छौँ। हामीले कम्तीमा ढलिसकेको सिंहदरबार, अहिले सिंहदरबारको चर्चा बहुत धेरै छ, कतिले देख्नुभएको छ, कतिले देख्नुभएको छैन, तर सिंहदरबारको आकार यस्तो थियो भनेर देखाउन त खोज्यौँ।
नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषालले महोत्सव अवधिभर अहोरात्र खटिने महिला र पुरुष दुवै दुईजना पत्रकारलाई उत्कृष्ट पुरस्कारले सम्मान गर्न आग्रह गर्नुभयो। उहाँले महोत्सवको प्रचार प्रसारका निमित्त संचार क्षेत्रबाट पूर्ण साथ सहयोग रहने उल्लेख गर्नुभयो।
यो संस्था धेरै दुःखमा उहाँहरूले हुर्काउनु भयो। आउँदाखेरि म यस संस्थाकै सल्लाहकार भएको नाताले गर्दाखेरि पनि म एकदमै खुसी छु। जिल्लालाई चिनाउने किसिमले उहाँ दसैँवटा पालिकाको नेतृत्व गरेर जिल्लालाई नै चिनाउने गरेर यो बुद्ध रङ्गशालामा, मायादेवी रङ्गशालामा उहाँहरूले चाहिँ यो महोत्सव लगाउँदै हुनुहुन्छ। यो महोत्सवको लागि सम्पूर्ण जिल्लावासीका हाम्रा मिडियाहरू छन्, त्यसले सफल गराउनुपर्छ भन्ने सम्पूर्ण मिडियाकर्मीहरूको पनि आशा यही हो, तपाईँहरूको आशा जस्तै छ त्यही किसिमले छ।
मेलाका निर्देशक कृष्ण कुँवरले नेपालमै पहिलो पटक फिलिपिन्स, इन्डोनेसिया र फ्रान्सबाट जलपरी आउन लागेको जानकारी दिँदै फिस टनेल, विश्वकै अग्लो र होसो कुकुर समेत प्रदर्शनका लागि राखिने बताउनुभयो। मनोरञ्जनतर्फ बाल उद्यान, राष्ट्रिय प्रतिष्ठित कलाकारहरूको समेत प्रस्तुति रहने जानकारी दिनुभयो।
यो जलपरी यो कपिलवस्तु भनौँ नेपालमै भन्दा नि हुन्छ, अहिले कपिलवस्तुमा पहिलोचोटि हो। यी कलाकारहरू इन्डोनेसिया, फिलिपिन्स र फ्रान्सबाट आउँदै हुनुहुन्छ। यो चाहिँ यो कपिलवस्तु मात्रै नभनौँ, नेपालमै पहिलोचोटि चाहिँ हो यो।
यस्तै उद्योग व्यापार संघ कपिलवस्तुका पूर्व अध्यक्ष हुमनाथ पौडेलले महोत्सवलाई भव्य रूपमा सफल पार्न आफ्नो पूर्ण साथ र सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। यस्तै उद्योग व्यापार संघ कपिलवस्तुका संरक्षक टोपनारायण बेलबासेले नगरभित्र रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू फोटो प्रदर्शनका रूपमा रहेको बताउनुभयो।
तर यहाँका चाहिँ जति पनि सङ्घ संस्था छन्, यहाँका बुद्धिजीवी छन्, महिला समूहहरू छन्, वडा नम्बर 8 भित्र क्रियाशील यो अन्य चाहिँ सङ्घ संस्था, युवा क्लबहरू छन्, ती सबैले हामीलाई चाहिँ असाध्यै राम्रो सहयोग गर्नुभएको छ र हाम्रो चाहिँ 5 गतेको उद्घाटन समारोहमा यहाँको व्यापक उपस्थिति पनि हुने मैले चाहिँ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
बाणगंगा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष बाबुराम अर्यालले यो महोत्सव बाणगंगाको मात्र नभई जिल्लाभरकै भएको बताउनुभयो। वडा अध्यक्ष अर्यालले छिमेकी जिल्लाहरू अर्घाखाँची, रूपन्देहीका मानिस आउने गरी मेलामा आकर्षक गर्नतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। यस्तै स्टल संयोजक माधव भाट छेत्रीले महोत्सवमा 350 स्टल रहने बताउँदै 20वटा स्टलमा कृषि उत्पादन र 20वटामा खानाको स्टल रहने जानकारी दिनुभयो। उहाँले महोत्सवमा मदिरालाई निषेध गरिएको बताउँदै यदि कहीँ कतै बिक्री वितरण गरेको पाइएमा स्टल नै हटाइने जिकिर गर्नुभयो।
यस्तै डान्स स्टार संयोजक असीम कडेल छेत्रीले डान्स स्टारको लागि 300 भन्दा बढी सहभागिता रहेकोमा 30 जना सहभागीलाई स्टेज चढाइने तयारी रहेको जानकारी दिनुभयो। मेलामा रक्तदान, गायन कार्यक्रम जस्ता विविध कार्यक्रम रहने बताइएको छ भने उद्घाटन समारोहमा कलश यात्रा, बाजागाजा, झाँकी प्रदर्शन लगायत विभिन्न सङ्घ संस्थाको सहभागिता रहने बताइएको छ।